जय मसीह। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। सँगसँगै यो नयाँ वर्षको यहाँहरू सम्पूर्ण मण्डली परिवारलाई लाखौँ लाख पवित्र कामना भन्न चाहन्छु। संसारभरि छरिएर परमेश्वरको प्रशंसा महिमा गर्दै आउनुभएका सम्पूर्ण ख्रिस्टको शरीर र मण्डली परिवारलाई पनि नववर्ष 2021 को लाखौँ लाख पवित्र कामना भन्न चाहन्छु। परमेश्वरले तपाईहरू मेरो जीवनमा आशिष दिनुभएको होस्। जलकुण्डमा पक्षघाती निको भएको यूहन्नाको पुस्तक 5 अध्यायको 1 देखि 8 पदसम्म। त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोका नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छल्किन्छ भनेर पर्खिरहन्थे, किनभने प्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छछल्किएपछि जो पहिला पानी भित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए तापनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिमारी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यही पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छछाल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँड्यो। परमेश्वरलाई महिमा भएको होस्। हामीले जलकुण्डमा एकजना पक्षघाती 38 वर्षको रोगी निको भएको घटना सुन्दैछौँ। यो रोगी 38 वर्षदेखि त्यो जलकुण्डमा कसैले मलाई हालिदिए पनि हुन्थ्यो भनेर 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 38 वर्षसम्म पर्खेको छ। कतै म निको पो भइहाल्छु कि भन्ने आशामा छ, कतै मेरो जीवन पो फेरिन्छ कि भन्ने आशामा छ। सायद 2020सम्म तपाईँ पनि त्यस्तै पर्खाइमा हुनुहुन्छ होला। आफ्नै ताकत अथवा अरू कसैको सहारामा, अरू कसैको भरमा तपाईँ अडेस लगाएर बस्नुभएको हुनसक्छ। तर यहाँ परमेश्वरको वचन हाम्रो बीचमा आइसकेको छ। वचनले के भन्दछ? प्रभुले सबै कुराहरू देखिसक्नु भएपछि, प्रभु येशूले उनका सबै हालचाल बुझिसक्नु भएपछि उहाँले त्यसलाई यसरी भन्नुभयो, तिमी निको हुन चाहन्छौ? रोगीले येशू को हुनुहुन्छ भनेर थाहा नभएको कारणले उसले यसरी भन्छ, हजुर, जुन बेला पानी छछाल्काइन्छ मलाई जलकुण्डमा हालिदिने कोही मान्छे नै छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्कै मान्छे ओर्लिहाल्छ भनेर उसले जवाफ दिन्छ। यो 2021मा स्वयं प्रभु येशू ख्रिस्ट तपाईसँग बात गर्न चाहनुहुन्छ। तपाईसँग यसरी नै तपाईँका हृदयका, जीवनका, शरीरका रोगहरू, समस्याहरू, पीडाहरू सबै निको पार्न चाहनुहुन्छ। प्रभुले के भन्दै हुनुहुन्छ यहाँनिर? खडा हो, आफ्नो ओछ्यान उठाऊ र हिँडा। अब तिमी पस्रिरहने होइन, अब भिख मागिराख्ने होइन, अब तिमी अरूको अडेसमा होइन, तिमी चाहिँ आफ्नो खाट आफै बोक अनि हिँड। प्रभुको वचनले आज हामीलाई यही उत्साह दिँदछ। यो नयाँ वर्षमा हाम्रो आफ्नो ओछ्यान उठाउँ, किनभने प्रभुले तपाईँलाई बोलाउनु भएको छ, येशूले तपाईँलाई बोलाउनु भएको छ, येशूले तपाईँलाई चुन्नु भएको छ। प्रियहरू, यहाँ हामीले स्पष्टसँग बुझ्न सक्छौँ, तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँड्न लाग्यो, हिँडिहाल्यो भन्छ। हेर्नुहोस् त, यति छिटो परमेश्वरको कार्य हुन्छ। कतिपय समयमा हामीले गलत जग्गाहरूतिर आफ्ना आशाहरू, गलत जग्गा अथवा गलत ठाउँहरूतिर आफ्ना भरोसाहरू राखिराखेका हुन्छौँ। कतै कसैले पो केही गरिदिइहाल्छ कि, कसैले पो हामीलाई केही कृपा पो गरिहाल्छ कि भन्ने आशामा हुन्छौँ। आशा हुनु नराम्रो होइन, तर गलत ठाउँतिर आशा राख्नु चाहिँ असल होइन। प्रियहरू, तपाईँको आशा राख्ने ठाउँ एउटा छ, मेरो आशा राख्ने एउटा ठाउँ छ। त्यो ठाउँ हो येशूको नाउँ, येशूको विजय।
येशूको बोलावट, येशूको वचन, जहाँ हामीले आशा राख्न सक्छौँ, सारा विश्वले यसमाथि आशा राख्न सक्छ। प्रियहरू, म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि आफ्नो ओछ्यान बोक्नुहोस् र खडा हुनुहोस्, हिँड्नुहोस्। आफू सुतिराखेको, ढल्किराखेको कमजोरीहरूलाई उठाउनुहोस् र हिँड्नुहोस्। कमजोरीलाई हतियार बनाउनुहोस्, कमजोरीलाई पस्रिने ठाउँ नबनाउनुहोस्। प्रियहरू, यो समय प्रभुको वचनबाट तपाईँ र मलाई उत्साह मिलेको छ। परमेश्वरको महिमा भएको होस्। यहाँ 38 वर्ष यो सामान्य समय होइन। 38 वर्ष भनेको यो धेरै लामो समय हो। कति पर्खियो होला, कति समय त लाग्दो हो। सायद मेरो लागि चङ्गाई अब जिन्दगीमा आउँदैन होला, मेरो लागि अब चङ्गाई भन्ने कुरा सायद छैन होला भनेर उसले आशा मारिसकेको हुनुपर्छ। 38 वर्ष भनेको सानो होइन। यहाँ 38 घन्टा ढिलो हुँदाखेरि त कत्रो रणाको मचिन्छ, कत्रो के के कुराहरू आइसक्छ। तर 38 वर्ष कसरी पर्ख्यो होला? सायद आशा नै मारिसकेको थियो। ओ, म निको हुँदिनँ, अब यसै नै मर्छु म भनेर सायद सोचिराखेको हुनसक्छ। येशूले आएर सोध्नु हुँदाखेरि पनि उसले यसरी भन्छ, जुन बेला पानी छल्काइन्छ त्यहाँ अर्कै पहिला गइहाल्छ, म त जान पाउँदिनँ, के गर्नु, निको हुने त मलाई मन छ नि भन्नु खोजेको, निको हुने त मलाई मन छ, तर म जानुभन्दा पहिल्यै अर्कै गएर त्यहाँनिर हम्फालिदिइहाल्छ, मैले के गर्नु। तर येशूको उत्तर अथवा प्रभु येशू ख्रिस्टको बोलावट भिन्दै छ त्यहाँ। उनले अतल त्यो जलकुण्डमा त्यो व्यक्तिलाई हालिदिँदैन, के गर्छ, उहाँले नै स्वयं निको पार्नुहुन्छ। कतिपय समयमा माध्यमबाट भन्दाखेरि पनि स्वयंबाट अथवा कसैको माध्यमबाट भन्दा पनि प्रभु येशू स्वयं नै तपाईँसँग कार्य गर्न चाहनुहुन्छ। तपाईँको भित्री हृदयलाई जानिकन उहाँ तपाईँसँग डिल गर्न चाहनुहुन्छ। यसकारण तयार हुनुहोस् प्रियहरू। 2020, 2019, 2018 जे भए भयो, अबका दिन परमेश्वरको महिमाको लागि, प्रशंसाको लागि। यो 38 वर्ष जलकुण्डमा भएको पक्षघाती चाहिँ आज हाम्रो ओछ्यानहरू हामीले उठाउनुपर्छ। यहाँ एउटा शब्द प्रयोग गरेको छ, खडा हौ। सबैभन्दा पहिला चाहिँ के हुनुपर्ने रहेछ? खडा हौ र आफ्नो ओछ्यान उठाऊ। तिमी बलियो नभइकन अथवा तिमी आफै खडा नभइकन आफ्नो ओछ्यान बोक्न सक्दैनौ। खडा हौ, ओछ्यान बोक, उठाऊ र हिँड। तुरुन्तै त्यो हिँडिहाल्यो। हेर्नुहोस् त, तपाईँ आफ्नो आत्मसक्षम तपाईँ हुनु जरुरी छ। भन्नुको अर्थ तपाईँ आफै दरिलो हुनु जरुरी छ। आफू कमजोर भयो भने ए हुँदैन, ए सक्दैन, यसले मलाई त्यसो गर्छ, उसले मलाई त्यसो गर्छ, होइन प्रियहरू, तपाईँ खडा हुनुहोस्, आफ्नो ओछ्यान उठाउनुहोस्, हिँड्न थाल्नुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। प्रभुले सहायता गरून्। यसकारण कोही ख्रिस्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बिति गएको छ, सब थोक नयाँ भएका छन्। दोस्रो कोरिन्थी 5:17 पद। जय मसीह, जय मसीह। God bless you.